अभिनेत्री आना शर्मा नेपाली फिल्म क्षेत्रमा जुन तरिकाले उदाउँछिन् र स्टार बनिन्छिन् भन्ने धेरैको विश्लेषण थियो, त्यो विश्लेषण फिल्म ग्याङस्टर ब्लुजसम्म आइपुग्दा हावा नै खायो भन्दा हुन्छ। पहिलो फिल्म अभिनेता अनमोल केसीसँग खेलेका कारण चर्चामा रहेकी आनालाई दोस्रो फिल्म आशिर्मान देशराजसँग खेल्दा ठूलो घाटा लाग्यो। न त फिल्म चल्यो न त आनाको नै चर्चा भयो। तर आनाको फिल्म नचले पनि उनी फिल्म क्षेत्रमा प्रेमका कारण गसिपमा छिन्। नेपाली फिल्म क्षेत्रका अभिनेत्रीहरूको खुल्लमखुल्ला प्रेम अहिले मिडियाका लागि राम्रो गसिपको विषय बनेको छ। धनाढ्य सोनाम छिरिङ शेर्पासँगको प्रेममा रहेकी आनाका सामाजिक सञ्जालहरूमा प्रेमीसँगका तस्बिर खुबै भेटिन्छन्। कतै आनालाई सोनामसँगको प्रेमको हल्लाले करियरमा घाटा त लागिरहेको छैन? युवा फ्यान धेरै भएका कारण पनि आनाले सामाजिक सञ्जालमा राख्ने तस्बिरले उनको फ्यान सङ्ख्यालाई कमजोर बनाउने निश्चित छ। मिडियामा निकै कम आउने आनाको अभिनय पनि त्यस्तो दमदार देखिएन। यसैले आना प्रेममा रमाए पनि फिल्म क्षेत्रमा भने खुलेरै रमाउन सकेकी छैनन्। आनाले करियरलाई पनि ध्यान दिन आवश्यक रहेको उनी निकट साथी बताउँछन्। आनाले ग्याङस्टार ब्लुजपछि अर्को कुनै फिल्ममा साइन गरेको खबर छैन। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्सक्राइब गर्नुहोला।